नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। तपाई हामीलाई लाग्ला यो देश यी नेताहरूले कुरूप बनाएका छन्। यो पनि केही हदसम्म साँचो नै हो। देश जसरी भित्री रूपमा कुरूप बन्दै गएको छ, त्यसै गरी नै बाहिरी रूपमा पनि कुरूप बन्दै गएको छ। सहरका चोक चोकमा फोहोरका डङ्गुर, बिग्रिएका ट्राफिक लाइट, मेटिएका जेब्रा क्रस, हेर्दै जिङ्ग्रिङ्ग देखिने पोलमा झुन्ड्याइएका अव्यवस्थित तारहरू, ग्रामीण भेगमा भत्किएका कच्ची सडक, आकाश गर्जिने बित्तिकै काटिने बिजुली आदि इत्यादि। यी चिजले हाम्रो देशको बाहिरी कुरूपतालाई छर्लङ्ग देखाउँछ। जथाभावी रूपमा टाँगिएका बिजुलीका तार तथा टेलिफोन र इन्टरनेटका तारहरूले गर्दा सहरको सुन्दरता लोप हुँदै गएको छ। काठमाडौँ उपत्यकाभित्र नेपाल विद्युत प्राधिकरण तथा दूरसञ्चार सेवा प्रदायकले पोलमा भुइँसम्म लतारिने गरी तारहरूको विस्तार गर्दा सुन्दरतामाथि धब्बा लागेको हो। बालेनको सहरको रूपमा परिचित हुँदै गएको काठमाडौँ किन यसरी कुरूप बन्दै गयो त? यसको सुन्दरतालाई केले छायामा पार्यो? बालेन आएपछि पनि काठमाडौँ अझै उस्तै हो त? यसको जवाफ पक्कै होइन। चोकचोकमा फोहोरका थुप्रा देखिन छाडेका छन्। बिग्रिएका सडक पनि मर्मत भइरहेका छन्। शिक्षा स्वास्थ्य क्षेत्रमा पनि महानगरले सुधार गर्दै लगेको छ। तर पोल पोलमा रहेका अव्यवस्थित तारहरू भने अझै अस्तव्यस्त नै छन्। यसले काठमाडौँको सुन्दरता नै खोसिदिएको छ। हुन त केही समय अगाडि काठमाडौँ महानगर दूरसञ्चार प्राधिकरण र विद्युत प्राधिकरण मिलेर ती अव्यवस्थित तारलाई एकै ठाउँमा बाँध्ने अर्थात् बर्ड लिङ्क गर्ने काम गरेका थिए। तर त्यो त केवल केही समयको अल्पकालीन समाधान मात्र थियो। यसको दीर्घकालीन समाधानको विषयमा भने त्यसपछि न त काम नै भयो न त बहस नै चल्यो। पोल पोलमा गुजुल्टिएका तारहरूको कारणले कतिपयले ज्यान नै गुमाउनु परेको छ भने कतिपय अङ्गभङ्ग भएका छन्। गुजुल्टिएका तारकै कारण दर्जनौं ठाउँमा आगलागी भएको तथ्याङ्क त महानगरसँगै छ। यसले पुर्याउने धनको क्षति पनि कम आकलन गर्न मिल्दैन। विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरण र दूरसञ्चार सेवा प्रदायक संस्थाको लापरवाहीको शिकार जनता हुने गरेका छन्। गल्ती प्राधिकरण र सेवा प्रदायक जस्ता जिम्मेवार संस्थाले गर्ने, तर सजाय गरिब जनताले भोग्नुपर्ने। यो विषयमा खै त ध्यान दिएको? यो समस्याको दिगो समाधान हुने कहिले? काठमाडौँका हरेक गल्लीमा आकाश हेर्दै गर्दा आकाशभन्दा अगाडि तारै तारले जेलिएको दृश्य देखिन्छ। तपाईलाई लाग्ला बिजुलीको पोलमा तार नभएर के हुन्छ त भन्ने, तर कुरो त्यसो होइन। बिजुलीको पोलमा बिजुलीको तार मात्र होइन, केबलदेखि इन्टरनेटसम्मको तार टाँगिएको छ। तार यसरी टाँगिएको छ कि सेवा प्रदायक कम्पनीलाई आफ्नो तार चिन्न पनि मुस्किल हुने गरेको छ। त्यति मात्रै हो र बालेनको सहर सुन्दर सहर होला भन्ने सोचेकालाई यी अल्झिएका तारहरूले मनमै गाँठो पारिदिन्छ। यसलाई व्यवस्थित गराउनेतर्फ भने सम्बन्धित निकायले सोच्न त सोचेका छन्, तर काम भने फिटिक्कै गरेका छैनन्। खासमा यो तारको सम्पूर्ण व्यवस्थापन दूरसञ्चार प्राधिकरणले गर्नुपर्ने हो, तर प्राधिकरणले यस्ता विषयलाई खासै प्राथमिकता नै दिएको छैन।
यो एकदम अव्यवस्थित। हामी यो बाटोमा हिँड्दाखेरि पनि यो रिस्क छ नि त होइन, पानी सानी पर्दा यहाँ इलेक्ट्रिक सक हुने ऊ छ, टुरिस्टहरू आउँदा नि अलि एकदम फोहोर देख्यो। यो चाहिँ नि अलि अव्यवस्थितै छ, सम्बन्धित निकायले यसलाई ध्यान दिनु जरुरी छ।
यसको त विशेष गरी अब आगो लागेको एकदम जोखिमपूर्ण हो हैन। यसबाट चाहिँ पहिला महानगरपालिकाले यसलाई हटाइदिए हुन पनि एकदमै सुरक्षित हुन्थ्यो र विशेष गरी महानगरपालिकाले धेरै काम त गरिराख्नु भएको छ। यो बिजुलीको नेटको अनि विभिन्न तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गरिदिए हुन्थ्यो अनि यसले चाहिँ आगो लागीबाट विभिन्न कुराबाट सुरक्षित पाइन्थ्यो जनताले भन्ने कुरा हाम्रो यही छ।
यो नराम्रो लाग्छ नि, नराम्रो देखिरहेछ। यसो हेर्दा पनि कस्तो ग्याजाङ मेजाङ नराम्रो देखिरहेछ।
अब यसले अब अरू दुर्घटनाहरू, आगलागीहरू गराउने जोखिम छ कि छैन, के लाग्छ?
जोखिम छ नि, हामी झन् पसललाई झन् कति डर छ, हाम्रो पसल छेउबाटै गइरहेछ, आगो लाग्यो भने झट्ट टिप्ला भन्ने डर।
के भन्नुहुन्छ अब सम्बन्धित निकायहरूलाई चाहिँ?
यो छिटैभन्दा छिटै यो क्लियर गरेर अलिक क्लियर गरेको भए अलिक राम्रो देखिन्थ्यो कि।
यो तार चाहिँ पहिलाको भन्दा त कमै छ हेर्नुहोस् सर है। यो तार आज पनि यस्तो मुठा पातलो गऱ्यो भने तार सर्ट हुँदैन है, अनि घरहरूलाई जल्नु सक्दैन। अनि त्यो तारको कारणले पनि कोही घर नष्ट भएर भएको छ नि, दमकल आउनुपर्ने बोलाउनु पर्ने छ होइन। त्यही विषय हो मेरो, यति नै हो।
यो अब समाधान गर्नुपऱ्यो वडाहरूले होइन। अब नेताहरू सबै घुसखानी र चोरहरू छन्, बनाउने होइन, जनतालाई दुःख मात्र हो।
अब त्यही त हो नि, पैसा ट्याक्स तिरेको हुन्छ, गर्न सकेका छैनन्। अब व्यवस्था छ, त्यही हो, म त त्यति भनिदिन्छु ल।
निजी इन्टरनेट सेवा प्रदायक, केबल अपरेटर तथा अन्य सङ्घ संस्थाका तारले सहरको सौन्दर्यता मात्र बिगारिएका छैनन्, सुरक्षामा पनि ठूलो चुनौती खडा गरिदिएका छन्। केबल अपरेटर र विभिन्न सङ्घ संस्थाका तारहरूले सहर कुरूप देखिन थालेपछि नेपाल दूरसञ्चार प्राधिकरणले पटक पटक तार व्यवस्थित गर्न निर्देशन दिँदै आएको थियो। प्राधिकरणले केही वर्ष अगाडिदेखि नै यस्ता अव्यवस्थित तार हटाउन आग्रह गरेको थियो। त्यति बेला नै प्राधिकरणले तार नहटाए आफै हटाइदिने चेतावनी समेत दिएको थियो। प्राधिकरण इन्टरनेट सेवा प्रदायक संस्था, केबल अपरेटर लगायतको नियामक निकाय हो। प्राधिकरणले भनेपछि ती संस्थाले तारलाई व्यवस्थित गराउनु पर्थ्यो, तर प्राधिकरणको आग्रहलाई विभिन्न केबल अपरेटर तथा सङ्घ संस्थाहरूले कुनै वास्ता नै गरेनन्। लत्रिएका र अल्झिएका तारहरूले विभिन्न समयमा जनधनको क्षति समेत गराएको छ। त्यसो त केही समय अगाडि यस्ता विषयहरू सञ्चार माध्यममा आएपछि दूरसञ्चार प्राधिकरणले खुबै ध्यानाकर्षण भएको छ भन्ने विज्ञप्ति बाजी गर्न भ्यायो। त्यति बेला प्राधिकरणले विज्ञप्ति निकाल्दै अव्यवस्थित तार व्यवस्थापन गर्न नियमावली बन्ने क्रममा रहेको दावी गरेको थियो। यो गत वैशाख तेस्रो साताको कुरा हो, तर अझैसम्म त्यो नियमावलीले पूर्णता पाउन सकेको छैन। त्यतिबेला नै प्राधिकरणले दीर्घकालीन रूपमा तार लगायत अन्य युटिलिटीहरूको व्यवस्थापनको लागि सडक निर्माण हुँदा युटिलिटी डक्टको व्यवस्था गर्न आवश्यक कानुन निर्माण भइरहेको बताएको थियो। यस्तै दूरसञ्चार पूर्वाधार सेवा प्रदायकको व्यवस्था गर्न नेपाल सरकारलाई यस अगाडि नै सिफारिस भई नियमावली पारित हुने अन्तिम चरणमा रहेकोले अव्यवस्थित तारको व्यवस्थापन हुनुको साथै दोहोरो लगानीको समेत अन्त्य हुने समेत दावी प्राधिकरणको थियो। यता काठमाडौँ महानगरपालिकाले पनि यस्ता तारहरूले सहरलाई नै कुरूप बनाएको भन्दै व्यवस्थापन गर्न चासो दिएको थियो। सोही कारण अव्यवस्थित रूपमा रहेको तारहरूलाई अल्पकालीन रूपमा व्यवस्थापन गर्न भन्दै महानगरपालिका, इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल र प्राधिकरण समेतको सहकार्यमा सिंहदरबार वरिपरि, पुतली सडक, कमलादी, ठमेल एयरपोर्ट, माइतीघर लगायत पाटन दरबार क्षेत्रको प्रयोगमा नरहेको तार हटाई बन्डलिङ गरिएको थियो। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले काठमाडौँ महानगरपालिकाभित्र समग्र खास उपत्यकाभरि नै यो बिजुलीका पोलहरूमा तारहरू विभिन्न इन्टरनेट सेवा प्रदायक र अन्य विभिन्न कम्पनीहरूका तारहरू यत्रत्र छन्। केही समय अगाडि महानगरले यसको बाइन्डिङ गर्ने काम पनि गरेको थियो। अब यो अस्तव्यस्त तारहरू हटाउनको लागि तपाईँहरूले अहिले गरिरहेको पहल चाहिँ के हो?
होइन, अहिले पनि हामी यो अस्तव्यस्त तारलाई चाहिँ बाइन्डिङ गरेर एउटा व्यवस्थित तारको रूपमा चाहिँ अहिले आकाशे तारहरू झुन्डिरहेको छ र धेरैजसो ठाउँमा यसलाई चाहिँ हामीले व्यवस्थापन गरिसकेको अवस्था पनि छ भने अझै त्यसलाई थप चाहिँ व्यवस्थापन गर्न बाँकी छ। र हाम्रो यो विशेष गरिकन भित्री सहर, त्यहाँ चाहिँ अन्डरग्राउन्ड पनि त्यति सहज थिएन। अन्डरग्राउन्ड पनि सहज नभएको कारणले गर्दाखेरि हामीले पोलमा झुन्ड्याउनु पर्ने बाध्यता नै छ र यो तारभित्र नै हाम्रो आजको जीवनी पनि चलिरहेको अवस्था छ। इन्टरनेट, टिभी, टेलिफोन आदि इत्यादि त्यही तारबाट चल्ने भएको कारणले त्यो बिनाको हाम्रो चाहिँ जीवन चाहिँ अगाडि बढ्न सक्ने अवस्था पनि छैन। तर पनि अब यसलाई हिजो जुन अव्यवस्थित ढङ्गबाट एउटा सिस्टम आउँछ, त्यो सिस्टम अनुसारको तार चाहिँ राखेको हुन्छ, फेरि त्यो सिस्टम कट भइसकेपछि फेरि अर्को, अब अहिले फाइबरको कुराहरू आइरहेका छन्, सानो सानो तारहरू छ। तर चाहिँ पहिला राखिएका तारहरूलाई ननिकालेको कारणले गर्दाखेरि अनयुज तारहरूलाई चाहिँ फेरि चाहिँ ननिकालिकन युज तारहरू मात्र राख्न पाएको भए पनि त्यसलाई सहज हुन्थ्यो। र हामी यी तारसँग जोडिएका व्यवसायीहरूसँग हामीले चाहिँ छलफल गरेका छौँ र सबै चाहिँ म्यान पावरहरू त्यही तार निकाल्ने मात्र रह्यो भने हामीले थप चाहिँ सेवा विस्तार गर्न नसक्ने भएको कारणले गर्दाखेरि अहिले केही समय यसलाई रोकिएको छ र पक्कै पनि अब यो छिटो फेरि हामी महानगरको टोली र उहाँहरूसँग सहकार्य गरिकन यो व्यवस्थापनतिर हामी अगाडि बढ्छौँ।
जस्तो कतिपय खास गरी मुख्य मुख्य सडकहरूमा जस्तो एयरपोर्ट, बानेश्वर, माइतीघर यो क्षेत्रतिर चाहिँ तपाईँहरूले केही समय अगाडि बन्डलिङ गर्नुभयो, तर भित्री भित्री ठाउँहरूमा चाहिँ अझै पनि ती पोलहरूमा तारहरू यथावत नै रहेको कारणले गर्दाखेरि आगलागी हुने, अन्य दुर्घटना हुने, जनधनको क्षति हुने जस्ता घटनाहरू पनि घटिरहेको छ। त्यो कुरा त केही समय अगाडि महानगरले बाहिर सूचना पनि सार्वजनिक गरेको थियो।
होइन, मैले अघि पनि भने यो काम चाहिँ हाम्रो भइरहेछ, तर द्रुत रूपबाट चाहिँ सबै ठाउँमा चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ नगर्न नसकेको कारणले गर्दाखेरि केही स्थानमा त्यस्ताहरू भइरहेछ र त्यसैको कारणले गर्दाखेरि आगलागी पनि भइरहेछन् र यसको निरन्तरता रहिरहन्छ। हामी पनि सचेत हुनुपर्यो कि ग्राहक पनि सचेत हुनुपर्छ कि अब मैले ती तारहरू जडान गर्दै गर्दाखेरि त्यो कुन ठाउँबाट ल्यायो भन्ने कुरा पनि सोच्नु पर्यो। अव्यवस्थित ढङ्गबाट ल्याइएको छ भने व्यवस्था गरिसकेपछि मात्र मकहाँ चाहिँ यो वायरहरू चाहिँ जडान गरिदिनु होला भनेको खण्डमा पनि यसलाई न्यूनीकरण हुन्छ। हामी सेवाग्राहीहरू पनि के चाहन्छ त भन्दाखेरि मलाई चाहिँ त्यो सेवा चाहिँ चाहियो, तर जसो ठाउँबाट पनि आए पनि हुन्छ भन्ने कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि आफूले प्रयोग गरिएको तारहरू पनि मलाई छिटो हटाइदेऊ पनि भन्नु पर्यो र मैले प्रयोग गर्ने तारहरू पनि व्यवस्थित ढङ्गबाट ल्याइदेऊ भन्ने कुरा गर्यो भने थप त्यसबाट चाहिँ आउने सक्ने कुनै पनि जटिलता र चाहिँ यो महानगरको चाहिँ भित्र भएको चाहिँ फोहोरी जुन आकाशीय फोहोरी छ त्यो पनि घट्छ। र सबैको सहकार्यमा हामी स्थानीय सरकार र त्यसलाई प्रयोग गर्ने हाम्रा चाहिँ ग्राहकहरू र त्यसलाई चाहिँ सञ्चालन गरिरहेका चाहिँ कम्पनीहरू यी सबै तिनैजनाको चाहिँ सहकार्यमा हामीले अबको दिनमा न्यूनीकरणतिर चाहिँ जानुपर्छ भन्छु म।
जस्तो कि अब यो व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरले गर्ने आफ्नो पहल आफ्नो ठाउँमा होला, तर खास गरी यसलाई पूर्ण रूपमा दीर्घकालीन समाधानको लागि खास अलि बढी दूरसञ्चार प्राधिकरण र नेपाल विद्युत प्राधिकरण अलि बढी जिम्मेवार जस्तो देखिन्छ महानगरभन्दा तुलनात्मक रूपमा। अब यदि तपाईँहरूले व्यवस्थापन गर्न खोज्ने तर उहाँहरूको असहयोग पाएर पनि यो केही समय अगाडिपट्टि बल्डिङ गरेको त्यो पनि निरन्तरता नपाएको, यसलाई दीर्घकालीन समाधान गर्न नसकेको भयो कि?
जी बिल्कुल। अब एउटा के छ त भन्दाखेरि हामी लिबरल डेमोक्रेसीमा छौँ क्या। हामी कानुनभन्दा पनि त्यो गरिएका व्यवहारलाई चाहिँ अलिकति चाहिँ हामी बढी सहजता लचकता भइदिएको अवस्था छ क्या। साँच्चीकै यसलाई चाहिँ हामी अलि निरुकुस ढङ्गबाट चाहिँ यो गरिएको कामलाई चाहिँ सबलाई कटअप गरिदिएको भए यो कानुन चल्थ्यो क्या। अनि जरिवाना म्याक्सिममभन्दा म्याक्सिमम थोकिदिएको भए पनि यो काम चल्थ्यो क्या। तर हामी त्यतातिर पनि जान नसक्ने, त्यो भएको कारणले गर्दाखेरि हामी सहमतिमै काम गर्नुपर्छ। यो सहमतिमा काम गर्दै गर्दाखेरि यो ढिलासुस्ती हुने रहेछ क्या। अघि
प्राधिकरणसँग चाहिँ केही छलफल भएको छ दूरसञ्चार प्राधिकरण मुख्यतया
भएछ नि, तिनीहरूले म गऱ्यो भने त म भोलिदेखि त्यो काम गरिदिन्छु भनेको त भनेकै अवस्था छ। अनि काम सुरु भएन भने अहिले हामीसँग चाहिँ थप जनशक्ति नभएकोले गर्न पाएन भन्छ, हामी गर्छौँ भन्छ। त्यस कारणले गर्दाखेरि यो कानुन नै त्यस्तो हुनु पर्यो, जुन दिन भन्छ त्यो दिन गरेन भने सबै लाइन काटिदिने क्या।
भनेको महानगरको एक्सन चाहिँ के हुन्छ अब?
अब भन्नै भएन भने यो सबै कटअप गरिदिनुपर्छ, यो काट्नै पर्छ, सजाय दिनै पर्छ, जरिवाना ठोक्नै पर्छ।
प्राधिकरणले रोक्न सक्दैन त्यति बेला?
त्यही त भन्दैछु म, हाम्रो चाहिँ अहिले लिबरल डेमोक्रेसी छ भने सबैको हक अधिकारको कुरा गर्दै गऱ्यो भने अदालत आइहाल्छ, अनि अदालत आइसकेपछि स्टे अर्डर पाइहाल्छ, अनि स्टे अर्डर पाइसकेपछि स्वतन्त्रता पाइहाल्छ।
अब यसले सहरको बढाएको असौन्दर्यता अथवा सौन्दर्यतामा जसरी छाया पारेको छ, त्यस्तै गरेर जोखिम बढाएको छ, यसमा चाहिँ महानगरको भनाइ के छ?
त्यो गर्नुहुन्न भन्छु हामी। हामी व्यवस्थित महानगर चाहन्छौँ नि त। जसको जसको जिम्मेवारी हो त्यसले गर्नुपर्छ। कानुन त्यस्तो हुनुपर्छ, जुन दिन उसले कानुनभन्दा फरक ढङ्गबाट काम गरेछ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, ठोक्नुपर्छ, थुन्नुपर्छ।
तर त्यसको दीर्घकालीन समाधानबारे भने न त प्राधिकरणले चासो दियो, न त महानगरले तत्परता नै देखायो, न त निजी कम्पनी र संस्थाले नै गम्भीरताका साथ लिए, जसका कारण तारहरू बल्डिङ गरेको देखिए पनि तारहरूको अवस्था उस्तै नै रहेको छ। तार व्यवस्थापनका लागि नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार आदि सबैले सहकार्य गरी तार व्यवस्थापन गर्नुपर्ने भए पनि त्यसो हुन नसक्दा तार व्यवस्थापन हुन सकेको छैन। सरकारले विद्युतीय तारहरूलाई भूमिगत गर्ने भने पनि कामको गति निकै सुस्त छ। नेपाल विद्युत प्राधिकरणले त 2 वर्ष अगाडि विद्युतका पोलमा राखिएको तारहरूले सहरको सुन्दरता हराएकोले त्यसलाई व्यवस्थित गर्न भन्दै पोल भाडा नै बढाएको थियो। विद्युतका पोलले थेग्नै नसक्ने गरी पोलहरू राखिएकाले त्यसलाई व्यवस्थित गर्न भाडा बढाउनु परेको दाबी विद्युत प्राधिकरणको थियो, तर त्यो पनि एउटा गफ बाहेक केही हुन सकेन।
देशको हरेक विद्युतीय ग्राहकको घर घरमा विद्युत प्राधिकरणको पहुँच रहेको छ। अहिले हामीहरूले भूमिगत गर्दा हामीहरूले एउटा डक्ट पनि भूमिगत गरेका छौँ, जसमा हामीहरूले OPGW तारहरू चाहिँ त्यसमा राख्न सक्छौँ र भविष्यमा हामीले राख्ने पनि योजना छ। र त्यो OPGW तारलाई चाहिँ हामीहरूले आफ्नो केही कोरहरू आफ्नो प्रयोगमा ल्याउँछौँ र अन्य कोरहरू चाहिँ सम्पूर्ण चाहिँ हामीहरूले लिज नै गर्ने हो। यसले गर्दाखेरि चाहिँ नै अब सबै बाहिर देखिरहेको जुन चाहिँ तारहरू छ नि, ती सबै यसै तार मार्फत गाभिन्छन् र सहर चाहिँ सफा र एकदमै राम्रो एउटा भरपर्दो व्यवस्था पनि हामीले उपलब्ध गराउँछौँ।
जस्तो खास जुन हजुरहरूले त्यो डक्ट पनि राखेका छौँ भन्नुभयो, यो चाहिँ यसमा चाहिँ नेपाल विद्युत प्राधिकरण र दूरसञ्चार प्राधिकरण बीच चाहिँ टसल छ भन्ने कुराहरू पनि आएको छ नि त।
ए होइन होइन, त्यस्तो के पनि छैन।
हामीहरूले चाहिँ अब नियमपूर्वक नै सबै कामहरू गर्ने हो र यो हाम्रो आफ्नो प्रयोजनको लागि हो खासमा चाहिँ। अब त्यसलाई चाहिँ यसलाई अझ बढी चाहिँ उपयोगमा ल्याउन सकिए अझ राम्रो। सहर सुन्दरीकरणको यो चाहिँ विषय हो र मलाई लाग्छ यसमा कुनै त्यस्तो ऊ हुँदैन। हामीहरूले कुनै एउटा चाहिँ नियमनकारी चाहिँ निकायमा स्वीकृति लिएर सम्पूर्ण काम अगाडि बढाउँछौँ।
यसरी अव्यवस्थित तारका कारण एकातिर सहरको सुन्दरता त छेकिएको छ नै, अर्कोतिर यसले दुर्घटनाको जोखिम पनि बढाएको छ। जथाभावी लत्रिएका तारहरूका कारण करेन्ट लागेर अङ्गभङ्ग हुने, मृत्यु हुने घटनासम्म हुने गरेका छन्। सरकारले तार व्यवस्थापनको दीर्घकालीन उपाय नखोज्दा यस्तो भएको हो। समस्या त देखिहाल्नुभयो, सुन्दरता मात्र बिगारिएको छैन, जनधनको क्षति नै हुने गरेको छ। आखिर यसलाई कुनै न कुनै समय त व्यवस्थापन गर्नु नै पर्ने हुन्छ, तर अहिले व्यवस्थापन गर्न किन ध्यान दिइएको छैन? अर्कोतिर बिजुलीका तारहरूलाई भूमिगत गरी विद्युत आपूर्तिलाई सहज बनाउने कामको थालनी भए पनि कामको गति जति तीव्र हुनुपर्ने हो त्यति हुन सकेको छैन। तारहरूको व्यवस्थापन गर्ने विषयमा न विद्युत प्राधिकरणको प्रश्न लाइन छ, न दूरसञ्चार प्राधिकरणको नै। मुख्य गरी दूरसञ्चार प्राधिकरणले अन्डरग्राउन्ड फाइबरको काम तीव्र बनाउनु पर्ने हो, तर त्यता प्राधिकरणले खासै ध्यान नै दिएको छैन। यो विषयमा हामीले मुख्य जिम्मेवार मानिएको निकाय नेपाल दूरसञ्चार प्राधिकरणमा बारम्बार सम्पर्क गर्ने प्रयास गर्यौं। प्राधिकरणले यसलाई व्यवस्थापन गर्न के गरिरहेको छ भन्ने विषयमा जानकारी लिन पटक पटक सम्पर्क गर्दा न त फोन उठ्यो, न त म्यासेजको जवाफ नै आयो। कार्यालयमा पुग्दा जवाफ दिने अधिकारी नै कार्यकक्षमा भेटिएनन्। वेबसाइटमा राखिएका जिम्मेवार व्यक्तिसँग सम्पर्क नै हुन सकेन। अब यस्तो निकायबाट जवाफदेहिताको के आश गर्नु, काम कारबाहीको के आश गर्नु? अब प्रसङ्ग जोडौँ काठमाडौँ महानगरपालिकाको पछिल्लो निर्णयको। काठमाडौँ महानगरले एउटा जुझारू व्यक्तिलाई मेयरको रूपमा पायो। मेयर बालेन शाहले पनि साँच्चीकै परिवर्तन गराउन खोजेकै हुन् कि भन्ने तरिकाले धमाधम निर्णय गर्न थाले। तर विडम्बना, उनका निर्णयहरू एकपछि अर्को गर्दै विवादमा पुगे। कतिपय निर्णयलाई अदालतले नै रोकिदियो, कतिपय निर्णयको जनस्तरबाट नै विरोध भयो। तर बालेन निर्णय गर्न भने पछि हटेका छैनन्। पछिल्लो समय महानगरले संस्थागत विद्यालय जसले आफ्नो नाम नेपाली बाहेक अन्य भाषामा राखेका छन् त्यसलाई हटाएर मौलिक नाम राख्न निर्देशन नै दिएको छ। महानगरले 7 दिनभित्र नाम परिवर्तन नगरे मुखैमा आएको भर्ना प्रक्रिया नै रोक्ने सम्मको चेतावनी दिएको छ। निर्णय गरिसकेपछि विवादमा तानिँदै आएको काठमाडौँ महानगरले फेरि अर्को निर्णय गरेको छ। महानगरपालिकाले 7 दिनभित्र नेपालीपन झल्कने गरी विद्यालयले नाम राख्नुपर्ने भन्दै सूचना जारी गरेको हो। यदि महानगरले भने बमोजिम विद्यालयको नामाकरण नगरे भर्ना प्रक्रिया नै रोक्ने महानगरको चेतावनी छ। बुधबार एक सूचना जारी गर्दै महानगरले आफ्नो मातहतका संस्थागत विद्यालयलाई नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्न समय सीमा तोकेको हो। महानगरले शिक्षा नियमावली 2059 को नियम 154(1) तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 मा नेपालीपन झल्कने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था रहेको स्मरण गर्दै मौलिक नामाकरणको प्रक्रिया अगाडि नबढाए विद्यार्थी भर्ना प्रक्रियामा रोक लगाउने बताएको हो। 7 दिनमा सम्पर्क गरी मौलिक नामाकरणको प्रक्रिया अगाडि नबढाएमा विद्यार्थी भर्ना प्रक्रियामा रोक लगाउने सहित कानुन बमोजिमको कारबाही प्रक्रिया अगाडि बढाइने महानगरको दावी छ। विद्यालयको मौलिक नामाकरणका लागि विद्यालय व्यवस्थापन समितिबाट प्रस्तावित नाम निर्णय गराएर सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र विभागमा निवेदन दिनुपर्नेछ। अन्यथा शिक्षा नियमावली 2059 संशोधन सहित काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 तथा प्रचलित कानुन बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाइने महानगरको तयारी छ। साथै विद्यालयको मौलिक नामाकरणका लागि विद्यालय व्यवस्थापन समितिबाट प्रस्तावित नाम निर्णय गराएर 35 दिनभित्र महानगरमा निवेदन दिन पनि महानगरले निर्देशन दिएको छ। महानगरले उक्त निर्णय गरेर सूचना प्रकाशित गरेपछि अङ्ग्रेजी तथा अन्य भाषामा नाम राखिएका निजी विद्यालय त्रसित बनेका छन्। निजी विद्यालयले ग्लोबलाइजेसनको समयमा पनि महानगर नाममा अड्किएको आरोप लगाएका छन्। विद्यार्थीको सिकाइ प्रक्रियामा विद्यालयको नामले खासै फरक नपार्ने उनीहरूको तर्क छ। यता महानगरले भने नेपालको मौलिक संस्कृति झल्काउने नाम राखेर संस्कार सिकाउन खोजेको दावी गरेको छ। स्थानीय तहलाई कानुनले दिएको सीमा क्षेत्रभित्र रहेर नै यो निर्णय गरेको महानगरको भनाइ छ। जुन अहिले काठमाडौँ महानगरले एकाएक निजी विद्यालयहरूको जसको अङ्ग्रेजी नाम छ त्यसलाई चाहिँ नेपाली नाम राख्न भनेर जुन चेतावनी दिएको छ अथवा निर्देशन दिएको छ, अब यो कार्यान्वयन हुने अवस्था यति बेलासम्म निजी विद्यालयहरूको मानसिकता बुझ्दा त्यो देखिँदैन। अब यो तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
गरिएन भने उहाँहरूको अब भर्ना गर्ने चाहिँ जुन चाहिँ भर्ना सुरु हुन्छ त्यो रोकिन्छ।
त्यति मात्र हो।
अरू के गर्न सक्छौँ र?
त्यसरी त फेरि सम्भव नहोला नि त। कति बालबालिकाहरू तिनीहरूको भविष्यमाथि खेलवाड त्यति सजिलै गर्न पनि त भएन नि महानगरले।
अरू चाहिँ हाम्रो नेपाललाई चाहिँ दर्शन गर्ने स्कुलहरू पर्छ, त्यो स्कुलमा गएर भर्ना हुन्छ। त्यति धेरै स्कुल छ हामी कहाँ।
अङ्ग्रेजी नाम हटाउनै पर्ने कारण चाहिँ के हो? कसरी निष्कर्षमा पुग्यो महानगर चाहिँ?
हामी अङ्ग्रेजी होइन, हामी नेपाली हो भन्न खोज्या हो। आफ्नो आफ्नो देशको पहिचान र आफ्नो व्यक्तिगत पहिचान, यो राज्य राष्ट्रको पहिचान गराउन खोज्या हो।
जस्तो यो त अहिले त ग्लोबलाइजेसनको जमाना छ, यो अवस्थामा त एउटा भाषा अथवा अङ्ग्रेजी नाम अथवा अन्य कुनै भाषाको नामले गर्दाखेरि त्यति ठुलो फरक पार्छ र शिक्षा दीक्षामा?
चाइनामा नेपाली बोल्छ? चाइनामा नेपाली बोल्छ, अमेरिकामा नेपाली बोल्छ। त्यो कारणले गर्दाखेरि हाम्रो पनि पहिचान छ, हामी नेपाली बोल्नुपर्छ, हाम्रो नेपाली पहिचान हुन्छ। चाइनामा नेपाली नामबाट चाहिँ इङ्ग्लिस स्कुल खोल्छ, अमेरिकामा नेपाली नामबाट स्कुल खोल्छ। जुन देशमा जे छ त्यसको पहिचान हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यसरी पहिचानलाई विच्छिन्न गरिकन चाहिँ काम गर्नुहुन्न, आफ्नो राष्ट्रले जोगाउने गरिकन राष्ट्रिय नामहरू हुनुपर्छ।
कानुनले बाधक बन्छ कि बन्दैन यो अवस्थामा? जस्तो कि योभन्दा अगाडि त सङ्घीय कानुनले गर्दाखेरि उनीहरूले अङ्ग्रेजी नाम राख्न पाएको अवस्था थियो, फेरि उनीहरूले अघि नै यहाँले भने जस्तै अदालत पुग्यो भने के हुन्छ?
अहिले ल नै त्यस्तै छ कि हाम्रो नेपाल सरकारको शिक्षा ऐन 2059 ले पनि भन्छ कि कुनै पनि पहिचान हुने गरिकन त्यस्ता नामहरू नामाकरण गर्न पाइँदैन र राज्यलाई कुनै पनि बेला त्यस्ता नामहरू भन्दा फरक नाम आयो भने त्यो रोक्न सकिन्छ। र स्थानीय निकाय सञ्चालन ऐन 2074 शिक्षा ऐनले पनि त्यही भन्छ। त्यस कारणले गर्दाखेरि कानुनमै रहेको भएको कारणले यस्तो भयो हो। हामी अलिकति फ्रिडम चाहन्छ, अलि बढी प्रजातन्त्रलाई चाहिँ हामी परिचालन गर्न खोज्छ, जसको कारण हो र जसले गर्दाखेरि हामी आफूलाई परिवर्तित गर्न खोजिरहेछौँ। परिवर्तन गर्दै गर्दाखेरि विदेशी हुन खोजिरहेछौँ, हामी स्वदेशी बनौँ भन्नको लागि चाहिँ यो कुराहरू आइरहेका हो।
हुन त महानगरपालिकाले गरेको निर्णय केही हदसम्म ठिक पनि होला, किनकि कुनै पनि देशलाई रित्याउनु छ वा सक्याउनु छ भने सुरुमा भाषामाथि नै आक्रमण हुने गर्छ। बालेनको यो राष्ट्रवादले पक्कै पनि भाषामाथि भएको आक्रमणलाई केही हदसम्म पक्कै रोक्नेछ। अझै निजी विद्यालयले अङ्ग्रेजी नाम र विदेशी विश्वविद्यालयका नाम राख्दै महँगो शुल्क असुलिरहेको गुनासो पनि बेला बेलामा आउने गरेका छन्। यो अवस्थामा महानगरको निर्णय जायज पनि हुन सक्छ। तर महानगरले नाममा मात्र खोट देख्ने र परिवर्तन गर्न लगाउने र शैक्षिक गुणस्तर र महँगो शुल्कको विषयमा वास्ता गरेन भने यो निर्णय पनि खोक्रो हुन बेर लाग्दैन। अझै सामुदायिक विद्यालयमा खस्कँदो शैक्षिक गुणस्तरको फाइदा निजी विद्यालयले उठाइरहेको सन्दर्भमा महानगरले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न पनि उपयुक्त कदम चाल्नै पर्ने देखिन्छ। हवस् त आजको स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।